माघको 16 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र आबाट आमाले बक्स अफिसमा 21 दिन पुरा गरेर आज 22 दिनमा पाइला टेकेको छ। आज 22औं दिनसम्म आइपुग्दा धमाका कस्तो भएको छ, कति कलेक्सन गर्न सफल भयो हिजोको दिनसम्म र आजको दिनमा कस्तो होला त धमाका, एडभान्स बुकिङको अवस्था कस्तो छ, आज शुक्रबारको दिनमा पल्सारले फाड्न सक्लान् कि नसक्लान् त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 10.5 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ र विश्वव्यापी रूपमै चर्चा गर्ने हो भने यसले होइन विदेशको कमाइलाई पनि जोड्दा लगभग 13.5 करोडभन्दा माथि नै भइसकेको अनुमान लगाउन सकिन्छ। धमाका भएको छ, आगो भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। र विशेष गरी यो रफ्तार यहीँ रुक्नेवाला छैन, किन भन्दा चलचित्र आबाट आमा भनेको लामो रेसको घोडा हो। यसले चाहिँ फागुन महिना पुरै कपलाक्क त पार्छ पार्छ, चैत महिना पनि कपलाकै पार्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। र अब कोही भिड्न आइहाले भने पनि पल्साले यस्तरी धोबी धुलाई हान्छन्, यस्तरी धोबी धुलाई हान्छन् जसरी चाहिँ शाहिद कपुरको फिल्म ओ रोमियोलाई हानेका थिए। भनेपछि होइन सबलाई धोबी धुलाई हानेर यति बेला बक्स अफिसमा पनि राज गर्न सफल भएका छन्, सबैलाई होइन धुत्तिन टोपी पारेका छन् भन्दा फरक नपर्ला। ऐया ऐया आथु आथु हाम्मे हाम्मे पारिरहेका छन् अरू चलचित्रहरूलाई, चाहे त्यो भारतीय फिल्म होस्, चाहे त्यो नेपाली फिल्म होस्, चाहे होइन अङ्ग्रेजी अमेरिकाकै फिल्म किन नहोस्, सबलाई धुत्ती टोपी पारेका छन् भन्दा फरक नपर्ला। अब आज कस्तो छ त धमाका, आगो छ कि छैन, राँको छ कि छैन, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। सबैभन्दा पहिला हामी दमौलीको हेरौँ, दमौलीमा के छ आज आबाट आमाको धमाका है। ल हेर्नुहोस्, 5वटा सो रहेछ, मतलब धमाका हुन्छ। अहिले बिहान बिहान खाली देखिए तापनि दिउँसोमा यसले आगो बाल्छ, आँधी तुफान हुन्छ, पक्का पक्की हो। किन भन्दा आज शुक्रबार हो, शुक्रबार पनि सामान्य हुँदैन। हुन त असली धमाका भोलि होला होइन, आज पनि धमाका चाहिँ हुन्छ। ल हेर्नुहोस् आबाट आमा, ल हेर्नुहोस् इटहरीतिर है, इटहरीमा चाहिँ दुईवटा सोच रहेछ है। काठमाडौँमा हेरौँ है अब, काठमाडौँ भक्तपुरतिर कस्तो छ? हल्का ठिकै ठिकै छ आज, हिजोको जस्तो राँको चाहिँ छैन है। अब आज सार्वजनिक बिदा छैन, त्यसैले पनि हिजोको जस्तो राँको चाहिँ छैन। आज पनि फिल्मले ठिकठाकको कलेक्सन गर्छ, यसमा चाहिँ कुनै दुईमा छैन। अब दिउँसोमा अझै धमाका हुन्छ, बिहान बिहानै भएर अलिकति कमजोर देखिएको छ। टेन्सनका कौना बात छैन, पल्सा हुन्, डेन्जर हुन्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, लाबिम लाबिम, ल हेर्नुहोस् लाबिम। अब हेर्नुहोस् है नेपालगञ्जमा डेन्जर हो कि यहाँ त, हेर्नु त नेपालगञ्जमा 6वटा रहेछ है आज, भोलि चाहिँ 8वटा 10वटा आउला होइन। ल हेर्नुहोस्, आज चाहिँ खाली खाली छ है। ल हेर्नुहोस् नाराघाटमा पनि त्यति बवाल त छैन आज, तर दिउँसो बवाल हुन्छ कि बिहान बिहान भएर हो, दिउँसो बवाल हुन्छ। 1 बजेपछि होइन पल्साको धमाका सुरु हुन्छ कि, सबैजना तयार हुनुहोस् पल्साको धमाका हेर्नका लागि है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हाइट हाइट वीरगञ्ज, बिर्तामोड, ल हेर्नुहोस् है बुटोल, बुटोल हेर्नुहोस् है, बुटोल, बुटोलमा पनि 4वटा छ है। धमाकै हो, आगै हो, राँकै हो भन्दा फरक नपर्ला है बुटोलमा पनि। यस चलचित्रले आज शुक्रबारको दिनमा पनि लगभग 20-25 लाखको कलेक्सन चाहिँ गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ भने, चलचित्र आबाट आमालाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।